एउटा कुरो यहाँ हामीले अब छलफलकै क्रममा काङ्ग्रेस र एमालेको बहुमतकै 2/3 नजिकको सरकार बन्दा 46 सालदेखि 82सम्मकै छानबिन गरेको भए त अहिले यिनीहरूले त यो कुरा त उठाउन पाउँदैन थियो होला नि।
होइन, त्यो ठिक हो। तपाईँले अब हामी फेरि यत्रो म के पनि स्वीकार्छु भने नि हामीले पनि सबै काम राम्रै गऱ्यौँ भन्ने कुराको विषयमा म दलिल गर्दिनँ है। हाम्रा पनि कमी रहे, हामीले गऱ्यौँ। हाम्रो फेरि हाम्रो पार्टीले हाम्रो अथवा हाम्रो पार्टीको नेतृत्वमा केपी शर्मा ओलीले एउटा ठुलो ड्रिम सार्वजनिक गर्नुभयो, गरेकै छ है। तपाईँ कालो पत्रेको दृष्टान्त हेर्नुहुन्छ भने त्यत्रो हजारौँ किलोमिटर कालो पत्रे केपी ओलीकै पालामा भएको छ, सुरुङ केपी ओलीकै पालामा बनाएको छ। हाइड्रो पावरको यति धेरै ठुलो मेगावाट, हजारौँ मेगावाटको विद्युतको अहिले कुनै अब निर्माण हुने अथवा चाहिँ उत्पादन हुने प्रक्रियामा छन्। अहिले त्यो अझै परिणाम आउँदै गर्छ। कति धेरै हाइड्रो पावर अहिले प्रोसेसमा छन् हेर्नुहोस्, केपी ओलीकै पालामा गरेको छ। टुरिज्मका यत्रा भिजनहरू हामीले दियौँ, पार्वन सन्धि गऱ्यौँ, देशको सिमानाको विषयमा यति ठुलो हाई साउन्डिङ गरेर आफ्नो देशको विषयमा स्वाधीनता र स्वाभिमानको एउटा साँचो अनुभूति हामीले दिया हो, दिएकै हो नि, होइन र? अब आज हाम्रो यो भूपरिवेशित देशलाई भू जडित हामीले बनायौँ त। अब एउटा संसारको दुनियाँमा नेपाल भन्ने एउटा छुट्टै देश हो भन्ने कुराको अनुभूति हुन्छ नि, आम विश्वव्यापी रूपमा त्यो प्रदर्शित केपी ओलीले गरे हो। तर पनि केपी ओलीका विरुद्धमा यति ठुलो, अब केपी ओली चाहिँ एउटा अपराधी जस्तो, बालेन चाहिँ एकदम सुपरहिट हिरो जस्तो बनाएर आज प्रस्तुत गरियो नि त, होइन? हामीले त्यो चिजको परिणाम भोगेर आएको छौँ आज। म मेरो के अब यसको अर्थ मैले भने हाम्रा पनि कमी थिएनन् भन्दिनँ म, हाम्रा पनि कमी, हाम्रो पार्टीका आन्तरिक जीवनभित्र पनि हामी छलफल गरौँला। हामीले सरकारमा बसेर गरेका कामहरूबाट कहाँ कहाँबाट हामी चुक्यौँ त? 2079 सालमा भएको निर्वाचनमा गठबन्धन एकातिर हामी एकातिर हुँदा पनि नेपाली जनतालाई हामीलाई सबैभन्दा ठुलो पार्टी बनाइदिएका हौँ, लोकप्रिय मत हामीले प्राप्त गरेका हो। एक्लै एक्लै चुनाव लडे भए आज जस्तै राष्ट्रपाको जस्तै हाम्रो पनि त्यति धेरै सिटले हामीले जित्न सक्ने हैसियत हामीले त्यतिखेरै देखाएको थियौँ। केपी ओलीकै नेतृत्वमा जनताले विश्वास गरेका हुन् नि। मात्रै 3 वर्ष त भयो, यही 3 वर्षको बिचमा हामी कहाँ चुक्यौँ त भनेर हामीले आफूलाई एकपटक फर्केर हेर्नुपर्छ। हामीले गर्नुपर्ने, जनताले फिल गर्ने काम के गर्न सकेनौँ त, हामीले फेरि आफूलाई पनि आत्मक समीक्षाको कसीमा राख्नुपर्छ, होइन? हामीले गरेका कमी र गल्ती के हुन्, हामीले कुन पोइन्टबाट हामीले आफूलाई सच्याउनुपर्छ भन्ने कुराको ठाउँमा हामी पुग्नुपर्छ, होइन? त्यो अब हाम्रो 14 लाख मतदाताले मत फेरेको छ, सामान्य घटना होइन नि त। 14 लाख मतदाता भ्रममा परे कि हामीप्रति कसै किन रिसाए त, होइन? हामीप्रति रिसाएको, भ्रममा परेको अथवा रासोपाका आकर्षक मुद्दाहरूले तानेको केही न केही त होला नि त, होइन? हामीसँग चित्त नबुझाएरै त्यता भोट हालेको हो नि त, होइन र? त्यो चिजलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ, होइन? त्यो हामी सरकार हुँदा गरेको काममा कहाँ हामी चुक्यौँ, हामीले शिक्षक आन्दोलनलाई हामीले राम्रो रेस्पोन्स गर्न सक्यौँ कि सकेनौँ, त्योबाट पनि हामीलाई असर पर्यो कि, हामीले एकपटक फर्केर हेर्नुपर्छ। हामीले गरेको हाम्रो पार्टीको आन्तरिक जीवनमा हामीले गरेको विधान अधिवेशनमा, हामीले गरेको राष्ट्रिय महाधिवेशनमा हामीले केही कमी गऱ्यौँ कि, जनतालाई, कार्यकर्तालाई, भोटर्सहरूलाई चित्त नबुझ्ने काम केही भयो कि, हामीले त्यताबाट पनि फर्केर हेर्नुपर्छ, होइन? अब हामीले सुशासनका मामलामा अघि तपाईँले भने जस्तो सुशासनको मामलामा अलिकति जनताले देख्ने गरी काम गर्न सकेनौँ कि, अरू धेरै काम गर्दा गर्दै पनि त्यो पाटो हाम्रो अलिकति स्याडोमा पऱ्यो कि, होइन? त्यसलाई पनि हामीले हेर्नुपर्छ। सँगै हामीले गरेका कर्मप्रतिको आक्रोश, देशी विदेशी शक्तिहरूले हामीलाई गरेको आक्रमणको पार्ट कति हो, यसमा साइबर आक्रमण हामीले कुन तहमा हो, त्यो साइबर आक्रमणलाई हामीले थेग्न नसकेको कुरा के हो, हामीले हाम्रो त्यसको प्रचारको सिलसिलामा हामीले लिनुपर्ने स्ट्राटेजीहरू के हुन्, यी सबै चिजहरू पनि हामीसँग हामीले एउटा समीक्षाको परिधिभित्र हामीले राख्नुपर्छ, होइन? अब हामीले दिन अब अलिकति रिफ्रेसमेन्टको कुरा पनि छ, त्यो रिफ्रेसमेन्ट हामीले दिन सक्यौँ कि सकेनौँ, होइन? अब अलिकति परिवर्तनको चाहनालाई हामीले जुन रोजगार सिर्जना गर्ने कुरा छ, ऊ उद्योगहरूको रक्षा र त्यसको प्रमोसनको विषयमा हामीले जुन उचाइमा हामीले त्यो गर्न सक्नु पर्थ्यो हामीले त्यहाँ सक्यौँ कि सकेनौँ, होइन? अब यी विषयवस्तुहरूको सन्दर्भमा जसरी जहाँबाट हामी हाम्रो मतदाताको मन भाँडिएको छ नि, हामी त हाम्रा मतदाताको मन भाँडिएको कुराप्रति हामीले संवेदनशील हुनुपर्छ भन्छु मैले है। हामीलाई 3 वर्ष अगाडि अगाध विश्वास गरेर मत दिने 14 लाख मतदाताको मन हामीले के कुराले भाँच्यौँ त? किन भाँचिए ती मनहरू? अब सबभन्दा ठुलो पिन्च हामीलाई परेको चिज यही नै हो। सबभन्दा धेरै हामीले गम्भीरतापूर्वक लिनुपर्ने कुरा यही नै हो।
यहाँनिर एउटा कुराको समीक्षा, जस्तो अन्तर्राष्ट्रिय राजनीतिमा एउटा के भनिएको छ भने नवोदित प्रजातन्त्र भएका देशहरू, लोकतन्त्र भएका देशहरू अन्तर्राष्ट्रिय शक्तिको खेलौना हुन्छ। जस्तो केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल एक समय कसैका खेलौना बने, यिनीहरूकोबाट स्वार्थ सिद्ध भइसक्यो र यिनीहरूलाई पाखा लगाउने क्रममा अहिले चाहिँ नाना भाँतीका आरोपहरू, लालछनाहरू लगाएर अरूलाई युज गरिँदैछ। भोलि यी पनि त्यही खाल्डामा पर्छौँ भन्ने बुझ्दैनन् भन्छ। त्यो नवोदित प्रजातन्त्रमा अन्तर्राष्ट्रिय राजनीतिको पनि न्यू ट्रेन्डले नयाँ प्रवृत्ति त्यसो भन्छ। यसो हेर्दा तपाईँलाई के लाग्छ?
अब यो यहाँ अर्को एउटा गम्भीर कुरा छ, यो जनताले बुझिरहेको हुँदैन है, जनताले बुझ्दैन। अब अहिले मैले मेरो आँखाबाट बुझ्दा के बुझ्छु मैले भने अहिले नेपालमा जे भइरहेछ नि, जियो पोलिटिक्सको एउटा भयानक चक्रव्यूहमा नेपालको राजनीति फसेको छ। त्यो नियतिभित्रको एउटा शिकार हामी भएका हौँ। अब म तपाईँलाई एकदम हाम्रो नेपालको राजनीतिमा विशेष गरी एउटा छिमेकी दुईवटा ठुला देश छन्, चाइना र भारत। भारतसँग हाम्रो खुल्ला सिमाना छ। हामी भारतसँगको हाम्रो बाध्यात्मक रिलेसन हो। हामी भारतलाई सँग चिडिएर पर बस्न सक्दैनौँ। यो हाम्रो बाध्यता हो, आवश्यकता हो है। चीन हिमाली क्षेत्रसँग जोडिएको छ, तर चीन हाम्रो छिमेकी हो। चीनसँग हामीले लिने लाभ हो। चीनबाट धेरै ठुलो असर चाहिँ हामीलाई छैन है। चीनसँग हामीले लाभ चाहिँ कति लिन सक्छौँ भन्ने कुरासँग जोडिएको हुन्छ। र हाम्रो राजनीतिको सन्दर्भमा पश्चिमाहरूले अथवा अमेरिका र युरोपियनहरूले पनि अलिअलि चासो हाम्रो राजनीतिलाई दिन्छन्, हेर्छन्, नजिकबाट हेर्न खोज्छन्। त्यसको कारण के हो त भन्दा हाम्रो देशप्रति माया गरेर होइन है, यो विश्व राजनीतिको शक्ति सङ्घर्षको कथासँग जोडिएको छ। हाम्रो परराष्ट्र नीतिले यी शक्तिका हाम्रो नेपालप्रति आग्रहपूर्ण चाहिँ इन्ट्रेस्ट राख्ने शक्तिहरूलाई हामीले सन्तुलन गर्न सक्नुपर्छ। सत्य यही नै हो। त्यो सन्तुलन गर्न सकिएन भने हामी चक्रव्यूहमा फस्छौँ है। र हामीले कहिलेकाहीँ हाम्रो देशको कथा अलिकति मसिनो कथा हामीले बुझ्नु छ। भीमसेन थापा पहिलो प्रधानमन्त्री हो, सम्झिनुहोस् है। भीमसेन थापाको मृत्यु कसरी भयो भनेर तपाईँले एउटा इतिहास एउटा पल्टाएर हेर्नुपर्छ र त्यसको कज के थियो, त्यसको कारण के थियो, एकपटक खोजी गर्नु जरुरी छ।
दुःखद घटना छ।
त्यस पश्चात तपाईँले यो देश विश्वेश्वरको पनि मैले हेर्छु। विश्वेश्वर 2/3 सरकार थियो 15 सालमा। त्यति बेला प्रजातन्त्रका पक्षपाती भनेकै कङ्ग्रेसहरू नै थिए नि त, कम्युनिस्टहरूको त ठुलो उजागर भइसकेका पनि थिएन। 2/3 बहुमत ल्याएको विश्वेश्वरको सरकारलाई महेन्द्रले ठ्याक लाउँदाखेरि नि शैलजा आचार्यको नेतृत्वमा 7 जनाको महिला पिकी क्याम्पसबाट उठेका थिए अरे।
घोक्रे ठ्याक लाए।
नत्र यो देशमा काहीँ कतै एक शब्द आवाज पनि निस्किएन। कल्पना गर्नु, 2/3 सरकार ढल्दा के त। विश्वेश्वर कोइरालाले एउटा आत्मवृत्तान्तमा लेखेका छन्, माओ प्रधानमन्त्री थिए, के अरे राष्ट्रपति थिए, चाउएनलाई प्रधानमन्त्री थिए। अनि विश्वेश्वरले त्यो आत्मवृत्तान्तमा लेखेका छन्, एक कमरेड चाउ, तपाईँहरूले हामीलाई धेरै ठुलो सहयोग गर्नु पर्यो, सहयोग गर्छौँ तर अलिकति अर्को छिमेकीभन्दा अलिकति थोरै गर्छौँ। उसले जवाब दिएको छ। किन भन्दा त्यो तिमीहरूको लागि राम्रो हुँदैन, कूटनीतिक जवाब दिएको छ त्यहाँ। त्यस विशेष फेरि टक्क अडिन्छन्, त्यसो हो झल्यास आफ्नो त्यो चित्र, आफ्नो देशको चित्रलाई सम्झिन्छन्। त्यसपछि उसले केही त देऊ, जे माग्छु त्यही दिन्छु, दिन्छौँ ल भनेपछि ल खासाको बाटो छोडिदिनु नि त। त्यो एक प्रकारको पार्वन सन्धि थियो के, एग्रिमेन्ट भएर आउँछ, ओके हुन्छ त्यहाँ। त्यसपछि आएको एक हप्ता 10 दिन 2 हप्ताभित्र त्यो सम्झौता चाहिँ कार्यान्वयन नहुने ठाउँ पुग्छ र त्यो क्यान्सल हुन्छ कसैको दबावमा, सक्दैनन् पार लाउन। पछि महेन्द्रले आइसकेपछि एउटा चिज के गर्छन् भने महेन्द्रले पनि त्यो खासाको बाटो खोल्छन् नि, गाडी चढेर चीनबाट कम्युनिस्टहरू आउँदैनन् भनेर एउटा व्याख्या गरिएको छ क्या त्यतिखेर। त्यो एक प्रकारको नाका, इकोनोमिक नाका खोल्या हो नि त, खोल्न खोज्या हो नि, उनले पनि प्रयास नगरे होइन कि, असफल भए। महेन्द्र पनि सत्तामा आए, उनले पनि अलिकति राष्ट्रवादी कदम चाल्न खोज्या हुन् है। फेरि उनको भिजन पनि देश बनाउने भिजनमा चाहिँ मैले एप्रिसिएटै गर्छु महेन्द्रले, होइन। उहाँको इतिहास पढ्दाखेरि जस्तो भूगोल, जात जातिको ब्यालेन्स, होइन, भलै उनले चाहिँ दलमाथि प्रतिबन्ध लाउने कुरा उहाँको एउटा गलत पार्ट थियो, त्यो पार्टले उहाँलाई सधैँ त्यसको विरुद्धमा लोकतन्त्रवादीहरूलाई उभ्याउने स्थिति बन्यो, जेल हाल्ने स्थिति बन्यो। त्यो टर्न चाहिँ उहाँको बेठिकै थियो। त्यो टर्न नगरेको भए महेन्द्रले फेरि महेन्द्र सबैको साझै पात्र बन्न सक्थ्यो होला क्या, राम्रो गरेको थियो होइन। नेपालको सिमानाका विषयमा, नेपालको त्यो सिमानामा चाहिँ हाम्रो जिल्लाको सदरमुकाम बनाउने विषयमा, त्यो बस्ती पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने, त्यसका वरिपरि बस्ती बसाउने विषयमा जुन खालको उनको जुन स्ट्राटेजिक हो र भूगोललाई जुन डिभिजन गर्ने विकास क्षेत्रको हिसाबले, अञ्चलको हिसाबले र जिल्लाको हिसाबले जुन भूगोलको एउटा वेल म्यानेज डिभिजन हो नि, वास्तवमा मैले त्यो चाहिँ एप्रिसिएटै गर्छु है।
तपाईँलाई लाग्दैन हामी अन्तिममा आइसक्यौँ, अब छोटो रूपमा कि यो राजनीति तिगडम, प्रतिशोध, एकअर्कामा आक्रमण, एक किसिमको चाहिँ तनाव गरेर यदि यो भइरह्यो, कोही कुनै दलले आन्दोलन गर्ने, कुनै नेता पक्राउ भएको विषयमा सडक आन्दोलन गर्ने, सरकारले यही किसिमको रवैया देखाइरहने, समझदारी आपसी सद्भाव नदेखाउने हो भने हामी अगाडि बढ्छौँ?
है, यस्तो छ, समझदारी सदा यस्तो हुन्छ कि यो हामीले थाहा पाउँदैनौँ है। अब यो बिचरा त्यो बालेनहरूलाई पनि थाहा छैन होला भन्छु मैले है, उनीहरूलाई पनि कसैले न कसैले प्रयोग गरिरहेछ है। नत्र तपाईँ यसो विचार गर्नुहोस् त, त्यो देशलाई कन्फर्टेसनमा लान खोजेको देख्नुहुन्न त तपाईँले? प्रधानमन्त्री भएको राति नै पूर्व प्रधानमन्त्रीलाई त्यस्तो फितलो विषयवस्तुमा क्या, त्यो कुनै गम्भीर विषयवस्तु, देशको घातै गरेको, मान्छे मारेको केस त के पनि छैन नि, त्यस्तो केसमा लगेर 27वटा औषधि खाने मान्छे एउटा भर्खर बुवाको मानवीय संवेदनाको कुरा हुँदैन त। अनि त्यो चिजले के हुन्छ त भन्दाखेरि त्यसले कन्फर्टेसनमा लान खोजिरहेछ कसै न कसैले है। यो सरकारलाई पनि त अब सजिलो गरी बाटो अगाडि त देखि भएन नि त, अब बनाइदियो क्या अब। अनि हामीले हाम्रो पार्टी चेयरम्यान यति धेरै विषय नै नभइकन आग्रहपूर्ण प्रतिशोधपूर्ण ढङ्गले लगेर थुनेपछि हामी त बोल्नु पऱ्यो, सडकमा आउनु पऱ्यो, हामीले त्यसका विषयमा प्रतिवाद गर्नु पऱ्यो। त्यो वातावरण सहज हुनै दिएको छैन है। मलाई लाग्छ 2/3को बहुमत ल्याएको सरकार रातारात भोलि नै म सरकारबाट हट्छु जस्तो गरेँ के। मैले यो गिरफ्तार गर्ने बित्तिकै मेरो यो 24 घन्टाभित्र म चाहिँ 12 घन्टामा मैले प्रधानमन्त्री छोड्नुपर्छ कि जस्तो गरेँ क्या। जब 5 वर्षको स्टेबल गभर्मेन्ट छ भाइ, उसले त परिपञ्च मिलाई मिलाई पनि काम गर्ने टाइम छ नि, छैन त? अनि प्रधानमन्त्री निर्वाचित भएको बेलुकै पक्रिन जाने भने यो कसले बनाएको क्या यो भन्नुहोस् तपाईँ। यो कुरा यो देशलाई कन्फर्टेसनमा लाने कुनै न कुनै षड्यन्त्र योजना बनाउनेहरूले गरेका छैनन् होला त, सम्झिनुहोस् है। बालेनलाई सफल हुन दिनेहरूले गरे होला नि त यो, म त लाग्दैन। अब बालेनलाई पनि कसैले कसले रोबोट बनाएको छ मलाई थाहा छैन है, यति बुझ्नु होला। अब यो जसले 23 र 24 गतेको घटना नियतिवश घटाएको छ त्यसको योजना सफल भइसकेका छैन है। त्यसको योजना यो सरकार बनाउने हैन मात्रै होइन है, यो अहिलेको परिणाम ल्याइदिने मात्रै होइन, यो परिणाममा पुर्याइदिने मात्रै होइन, योभन्दा माथि छ, अझै सकिएको छैन। त्यो नसकिएको चिज के हो बिस्तारै आउँछ, हामी हेर्छौँ। यो दुर्भाग्य हो नेपालको लागि है। फेरि यो हाम्रो खुसीको कुरा चाहिँ होइन। हामीले वास्तवमा हाम्रो देश बहुभाषिक बहुसांस्कृतिक यो देश हो, यो हिन्दूहरूको अलि बढ्ता बाहुल्य भएको देश हो या होइन, यो बहुभाषिक बहुधार्मिक देश हो।
हामीले धर्म संस्कृतिको आधारमा यहाँ चाहिँ द्वन्द्व हुने स्थिति निर्माण गर्नु हुँदैन, हैन। भूगोलको आधारमा हामीले द्वन्द्वको वातावरण बनाउनु हुँदैन। हाम्रो बहुआयामिक भूगोल छ, बहुमौसमवाला भूगोल छ यो, हेर्नुहोस् है, बहु डाइनामिक भूगोल छ, हैन। अलि माथि गर्मी के अरे जाडो छ, अलि तल आएपछि पुरै हपहप गर्मी छ। यो हाम्रो लागि एडभान्टेज पनि हो टुरिज्मको हिसाबले, हैन। हाम्रो देश चाहिँ हामीले भारतसँग ब्यालेन्स र आवश्यकताको रिलेसन हामीले राख्नै पर्छ। चीनसँग हामीले लाभ लिनुपर्छ है। यो नीतिका साथ सरकार हिँड्यो भने, सन्तुलित परराष्ट्र नीतिको सन्तुलन मिलाउन सक्यो भने अब अलिअलि पोजिटिभ बाटो पनि हिँड्न सक्छ है। नत्र भने हामीले दुर्भाग्य भोग्नुपर्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। राजनीति दलहरू बीचमा एक किसिमको कन्फ्रन्टेसन भयो भने, आम नागरिकले एक किसिमको तनाव झेल्नुपर्ने अवस्था बन्यो भने सरकारले पनि सहज रूपमा काम गर्न सक्दैन। अन्तर्राष्ट्रिय दबावका बीच काम गर्ने अवस्था बन्यो देशभित्र भने त्यसले पनि आम नागरिकको सहजता खलबल्याउन सक्छ, विद्यार्थीको सहजता खलबल्याउन सक्छ, बौद्धिक वर्गको सहजता खलबल्याउन सक्छ। त्यसैले मुलुकको समृद्धिका लागि र मुलुकको उन्नतिका लागि सबै वर्ग, जात जाति, समुदाय, धार्मिक सम्प्रदाय सम्पूर्णको एकता कायम गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ। जसले गल्ती गरेको छ, जो दण्डभागी छ, उसलाई कानुनको दायरामा ल्याउने प्रक्रियाहरू सहज रूपमा अगाडि बढाउनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।